रातको 12 बजी क्यान्सर पीडितलाई पक्रेर ल्याउन मिल्छ भन्नु न, तपाईँ यसको जवाफ दिनु न। के गरेको थियो दुर्गा प्रसाईले? के शान्ति भङ्ग गरेको थियो?
निरु बेबीको लास अहिलेसम्म पनि नेपाल आएन, किन त? तिनजुरे टिमबाट चाहिँ दुर्गा प्रसाई सरलाई भेट्न जानुभएको थियो निरु बेबीको लासको लागि। दुर्गा प्रसाईले 2 दिनभित्रैमा लास आउँछ एमबिसीबाट भन्ने कुरा गर्नुभएको थियो, तर केही कागजात डकुमेन्टको कारणले गर्दाखेरि एक हप्ता चाहिँ लाग्ने भयो भनेर भनेको थियो। तर अब निरु बेबीको लास आउँछ र उसको परिवार, उसको छोराछोरीहरूले चाहिँ केही उहाँको एक झलक भए पनि अनुहार हेरेर संस्कार्न पाइन्छ भन्ने आश पलाएको थियो। तर हिजो रातारात दुर्गा प्रसाईलाई किन फेरि थुनियो, जेल हानियो र निरुको लास अब आउँछ र यहाँ दाह संस्कार गर्ने सँगै उसको एक झलक अनुहार हेर्न पाउने छोरीहरूको, छोराछोरीहरूको र आफन्तको ठुलो उ थियो। अहिले 16-17 दिन भइसक्यो निरुको चाहिँ डेथ भएको र अहिलेसम्म पनि लास नेपाल आएको छैन। कुवेतमै लास सडेर आइसियुमा छ र यतापट्टि दुर्गा प्रसाई फेरि गए जेल, किन र कसरी हैन? त्यो विषयमा हाम्रो सहकर्मी चन्द्रमान राई सरले चाहिँ दुर्गा प्रसाईको कसरी चाहिँ जेल जानुभयो भनेर उहाँको चन्द्रमान राई सरले चाहिँ लाइभ देवी सङ्ग्रौला सरसँग चाहिँ कुरा गरिराख्नु भएको छ लाइभमा। त्यो कुरामा के भएको रहेछ हामी अपडेट राखि नै रहेको छौँ। भिडियो स्किप नगरिकन हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै।
हेलो,
हेलो,
ए आयो सर, अलिक हजुरको नेट चल्छ होला नि मजाले होइन? देवी सर रेडी हुनुहुन्छ नि? दर्शकबिन, यति बेला दुर्गा प्रसाई हिजो मात्रै दुर्गा प्रसाई पक्राउ परेको समाचार यति बेला छपछप्ती आएको छ। हिजो मात्रै पत्रकार सम्मेलन गर्नुभएको थियो। आखिर दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई किन पक्राउ परे, यो विषयको कुराकानी गर्न हामीसँग जोडिनु भएको छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका रिडी एसोसिएसनका संयोजक देवी सङ्ग्रौलाज्यू। नमस्कार देवीजी।
नमस्कार नमस्कार।
दुर्गा प्रसाई पक्राउ पर्यो भनेर खबर आयो, सूचनाहरू आइरहेको छ फेसबुक सामाजिक सञ्जालतिर, के हो यो वास्तविकता?
यो विदेशीहरूले बनाएको दलाल अमेरिकी सरकारको कालो करतुत सार्वजनिक गरेकै न्युमा राति सरकारले अपहरण गरेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउमा अभियानका केन्द्रीय श्रद्धेय संयोजक दुर्गा प्रसाईलाई रातको 12 बजी नेपाल प्रहरीले अपहरण गरेर लगेको छ। कहाँ लग्यो, कहाँ राख्यो थाहा छैन हामीलाई। र यो सरकार अराजक आतङ्कवादी शैलीमा नागरिकमाथि जोर जबरजस्ती गरिरहेको छ र यो सरकारको गतिविधिलाई हामी घोर भत्सना गर्छौँ,
अब तपाईँहरू त केन्द्रमा हुनुहुन्थ्यो, कारण के थियो?
र
कारण के थियो पक्राउ गर्नुको कारण चाहिँ के थियो?
कारण के हो भने जेएनजी आन्दोलन, बालेनको कालो करतुत, सुशीला कार्कीको कालो करतुत र गृहमन्त्रीको कालो करतुत नेपाली जनतालाई सुसूचित गरेकै भरमा दुर्गा प्रसाईलाई टगारो बनाएका छन्। अब नेपाली जनताले होइन, यो फुपू सरकार, यो वृद्ध सरकार, यो विदेशी सरकार जुन सरकार बनेको छ, यो नेपाली जनपक्षीय सरकार छैन, जनहत्यारा सरकार छ। यो जनहत्यारा सरकारलाई नेपाली जनताले सडकबाटै जवाफ दिनेछन्, सडकबाट जवाफ दिनेछन्।
अलिक तपाईँले पनि अलिक मुख सम्हालेर बोल्नुहोस् है देवीजी, यहाँ धेरैजना मिडियाले खिच्दैछ, तपाईँमाथि पनि भरे पक्राउ हुन सक्छ, तपाईँ ध्यानपूर्वक बोल्नुहोस्।
अब यो देशमा होइन यस्तो हामीलाई के छ, हामीले त 3 वर्ष अगाडि नै हामीले तपाईँको शिरमा कफन बाँधेर आएकाहरू हौँ। हामीले पटक पटक भनेका छौँ, नेपाली नागरिकलाई सरकारले गुन्डागर्दी शैलीमा राति अपहरण गरेर पक्रिन्छ भने यो सरकारलाई हामीले सरकार कसरी भन्ने, सरकारलाई सरकार कसरी भन्ने भन्नु न।
अपहरण नै चाहिँ कसरी भयो देवीजी?
आजको दिनमा सुन्नु न, आजको यो लोकतन्त्रमा, उन्नत लोकतन्त्रमा नेपाली जनताले फरक मत राखेकै भरमा अपहरण गरेर लाने नेपाली नागरिकलाई, अनि यसलाई सरकार भन्नुपर्ने, हामीले यो लफुङ्गाहरूलाई सरकार भन्नुपर्ने, हामीले सरकार मान्नुपर्ने। तस्कर बिचौलियाहरूबाट बनेको यो विदेशी दलालहरूसँग बनेको सरकारलाई हामीले सरकार भन्नुपर्ने? खबरदार, हामी आजैबाट आन्दोलन घोषणा गर्छौँ, उद्घोष गर्छौँ। अब हामी भिड्न तयार छौँ, हामी भिड्न तयार छौँ।
अब सुन्नु न देवीजी, तपाईँहरूको केन्द्रीय संयोजकै पक्राउ परिसक्नुभयो, अब कसरी तपाईँहरू आन्दोलनमा जानुहुन्छ?
नेपाल सरकारलाई तपाईँको मिडियाबाट भन्न चाहन्छौँ,
तपाईँहरूको 7 गते मङ्सिर 7 को आन्दोलन के हुन्छ?
हामीले तुरुन्तै हामीले गृह मन्त्रालयदेखि लिएर सिंहदरबार सबै घेर्ने कार्यक्रम तयार गरेका छौँ। हामी जान्छौँ आज। अबको यो लडाइँ वार्की पारको लडाइँ हुन्छ, वार्की पारको लडाइँ हुन्छ। सिंहदरबारभित्र अब नेपाली जनता हुन्छन् र गृह मन्त्रालयभित्र नेपाली जनताहरू हुन्छन्। अब जनताभित्र पस्ने दिन आयो। हामीले आन्दोलन गरिरहँदा सरकार डराएको हो कि कसको इसारामा चलेको छ यो सरकार? यो सरकारलाई म भन्न चाहन्छु र सम्पूर्ण तपाईँको मिडियाबाट भन्न चाहन्छु, देशभक्त नागरिकहरू, यो अमेरिकी सरकार दलाल सरकारको विरुद्धमा जो जो हुनुहुन्छ तपाईँहरू देशैभरिबाट सडकमा आउनुहोस् र सबै सिडिओ कार्यालय घेराउ गर्दै सिडिओ जति 75 जिल्लाका सिडिओ कार्यालय घेराउ गर्ने, सडक अवरुद्ध गर्ने र विरोध प्रदर्शनका कार्यक्रमहरू यही तपाईँको मिडियाबाट, लोकप्रिय मिडियाबाट भन्न चाहन्छु। सबै नेपाली नागरिकलाई म आह्वान गर्न चाहन्छु, यो सरकारसँग भिड्ने नै हो, यो सरकारसँग भिड्ने नै हो। यसलाई हामी देखाउँछौँ, यसलाई हामी देखाउँछौँ। तुरुन्तै अविलम्ब हाम्रा संयोजकलाई ससम्मान रिहाई गरेन भने यो नेपाली जनताको आगो, यो आगो, यो लागेको आगो विश्वको कुनै दमकलले पनि निभाउन सक्दैन। यो विद्रोहको आगो हो। सरकारले रोक्ने प्रयास नगरोस्, हामी भिड्न तयार छौँ।
होइन, तपाईँहरूले शान्ति भङ्ग गर्यो भन्ने एक खालको सरकारबाट जुन आरोप छ नि त, आज तपाईँ पनि बोल्दै हुनुहुन्छ, तपाईँहरूको संयोजकले पनि शान्ति भङ्ग गर्यो भन्ने आरोप छ। यो आरोपमा चाहिँ तपाईँहरू भर्खरै निर्वाचनमा पनि आयोगमा पनि पुगेको केही दृश्यहरू छ, केही कुरा छ, अनि किन तपाईँहरू फेरि अराजक शैलीमा उत्रिनु त? सरकारले किन तपाईँहरूलाई गरेको कारण त यही होला नि त, तपाईँहरूले अराजक शैलीमा उत्रिएकै कारणले
मैले कुन शान्ति, तपाईँले कुन शान्ति भनेको? सुशीला कार्की छोरी शान्तिको कुरा गरे, कुन शान्ति भङ्ग गर्ने अरे हामीले?
सरकारबाट त तपाईँहरूलाई आरोप त्यही छ त देवीजी।
कुन शान्ति भङ्ग? कुन सरकार? तपाईँ यसलाई सरकार भनिराख्नु भएको छ, लुटेरलाई सरकार भन्दैन तपाईँ? यो सरकार हो? नेपाली नागरिक त रात एउटा क्यान्सर पीडित मान्छेलाई रातको 12 बजी गएर अपहरण गरेर यो सरकार हो भनेको, यसलाई सरकार भन्नुहुन्छ तपाईँ?
अहिले अन्तरिम सरकार होइन, उहाँहरू चुनाव गराउनलाई उहाँहरूको चुनौती नै छ आजको समयमा।
के को सरकार हो यो? के को सरकार हो? यसलाई घन्टामा, यसलाई एक घन्टाभित्र नियन्त्रणमा लिन्छ।
सुन्नु न, आजको समयमा
यसलाई यो सरकारलाई हामी नियन्त्रणमा लिन्छौँ। के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूको अभियान
नागरिकलाई राति पक्राउ गर्ने
अनि अब त शान्ति भङ्ग गरेको भन्ने आरोप लगाएपछि त जहिले पनि पक्राउ परिहाल्छ नि देवीजी।
कुन शान्ति त? शान्ति कुन भनेको? कुन चाहिँ शान्ति भङ्ग गर्ने अरे हामीले?
होइन, पत्रकार सम्मेलन
कुन शान्ति? के छ
गरेर शान्ति भङ्ग गर्यो भन्ने खालको एउटा आरोप छ नि
शान्ति भङ्ग हुन्छ? चोर, लुटेरा, लफङ्गा, तस्कर, जेनजी आन्दोलन मचाउने, जेनजी आन्दोलनमा बालबालिकाहरू मारेर रमिता हेर्ने यी 73 वर्षकी सुशीला कार्की, बालेन शाह र गृहमन्त्रीको कालो करतुत जनतामा ल्याउनु पाप हो कि अपराध हो कि धर्म हो?
देवीजी। हिजो दुर्गा प्रसाईले बालेन शाह र सुशीला प्रधानमन्त्री, महिला प्रधानमन्त्रीको जुन कुरा आउँदै आज पक्राउ परेको छ, तपाईँ पनि पक्राउ पर्न सक्नुहुन्छ, ध्यानपूर्वक बोल्नुहोला।
सम्बन्ध होइन, यस्तो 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 हाम्रो कुरा के हो भने फेरि पनि भन्दैछौँ, चोर बाटोबाट जेनजी आन्दोलनलाई हाइजेक गरेर जेनजी आन्दोलनलाई अपहरण गरेर बनेको सरकार किमार त मान्दैनौँ, भिड्न हामी तयार छौँ।
हजुर।
नेपाली जनतालाई आह्वान गर्छौँ, एउटा सत्यको आवाज बोल्ने दुर्गा प्रसाई हिजो केपी ओलीको कम्बोडिया काण्ड निकाल्दाखेरि सरकारको तारो बन्नु दुर्गा प्रसाई, आज सुशीला कार्कीले गरेको ग्रान्ड डिजाइन होला नि त। यो त जेनजी आन्दोलन देखियो नि त, होइन? युरोपियन युनियनको घरभित्र बसेर गरेको कालो करतुत, खबरदार, यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो नहोस्। सुशीला कार्कीलाई म भन्न चाहन्छु, सम्मानीय भन्न पनि मलाई सरम लाग्छ। सुशीला कार्कीलाई म भन्न चाहन्छु, तुरुन्तै तुरुन्तै रिहा गर्नुहोस्, हाम्रो संयोजकलाई तुरुन्तै रिहा गर्नुहोस्। तपाईँको मिडियाबाट भन्न चाहन्छु, हामीले भिड्न आउनु नपरोस्।
देवीजी, कति बजी पक्राउ पर्नुभयो तपाईँहरूको संयोजक ठ्याक्कै भनिदिनुहोस्। यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ, यो चासोको विषय पनि हो, जनतामा सूचित गर्ने हाम्रो काम पनि हो।
रातको 12 बजी चोरको शैलीमा, सुन्नु, लुटेराको शैलीमा, अपहरणको शैलीमा प्रहरी गएर बिरामी, क्यान्सर पीडित बिरामीलाई घरमा गएर तर्साएर डाङडाडुङ गरेर ल्याउने यो कुन लोकतन्त्र हो? यो कस्तो लोकतन्त्र हो यो?
कति बजीको?
रातको 12 बजी,
रातिको 12 बजी हो ठ्याक्कै?
राति 12 बजी 11:55 भनेपछि सम्झिनुहोस् 12 बजीको बेला हो।
ए होइन, उहाँहरूले चाहिँ के भन्दै आउनुभयो अथवा
सुन्नु न, त्यो मुला यहाँ सुन्नु, त्यो मुला त्यो फलामका तारले बाँधेको त्यो मुला के अरे प्रहरी मानव त्यो के अरे त परिसरले थाम्छ? हामी गयौँ भने त्यस्ता मुला परिसरले थाम्छ? हाम्रा संयोजकलाई चाहियो भने 2 मिनटमा निकाल्छौँ हामी। तर हामी भन्छौँ सरकारलाई, सरकार सरकार जस्तो हुनु पर्यो, सरकार गुलामी हुनु भएन।
होइन? सरकार बालेन जस्तो ट्यापे शैलीमा राति राति भाङ र धतुरो सुल्फा खाएर स्ट्याटस लेखेको शैलीमा सरकार आउनु भएन। हाम्रो भनाइ त्यही हो।
अब कसरी जानुहुन्छ त? तपाईँहरूको मङ्सिर 7 को आन्दोलन त तुई नै भयो नि।
होइन, आन्दोलन सुरु हो, बिहानै 7 बजीबाट जनता सडकमा छन्। तपाईँको लोकप्रिय मिडिया लिएर जानु होला। आज पनि झापा मान्छे सडकमा निक्लिरहेको छन्, मोरङ, सुनसरी, सङ्घसभा, भोजपुर जनता घरमा छैनन्, जनता निक्लिसकेका छन्। रातिदेखि नै तपाईँको हामीलाई फोन कलहरू आइरहेछ। अब हामी रणनीति तयार गर्छौँ। यो सरकारलाई यो त कास्टिङ मात्रै हो, यसका काला करतुत अझै निकाल्छौँ। दुर्गा प्रसाईभित्र पसेर के हो, अरू दुर्गाहरू छैनन् र? छन् नि।
ए भनेपछि तपाईँहरू अब दोस्रो दुर्गाको रूपमा तपाईँहरू सडकमा आउनुहुन्छ।
हामी अब फेरि फिल्म निकाल्छौँ, फेरि अर्को निकाल्छौँ।
अब
हामीसँग होला नि, संविधानभित्र गए पनि अरू होला नि त कर्तृत्व। यो देश बेच्नलाई, यो देश यो माटो बेच्नलाई अमेरिकी दलालहरूले गरेको कालो करतुत अझै निकाल्न बाँकी छ, हामी निकाल्छौँ।
के छ अब तपाईँहरू अब साँच्चीकै अभियानका संयोजक प्रहरीमा यति बेला खोरमा हुनुहुन्छ, उहाँलाई चाहिँ अनुसन्धान गर्ला के गर्ला भनेपछि अब तपाईँहरू चाहिँ सडकमा उत्रिने हो, तयारी हो कि उत्रिने तपाईँहरू सबै अब देशैभरि उत्रिने हो?
77 जिल्लालाई हामीले आह्वान गरिसकेका छौँ होइन। हामी अब अहिले तत्कालै तुरुन्तै जाँदैछौँ सिडिओ कार्यालयमा, सिडिओमा जान्छौँ, गृह मन्त्रालय जान्छौँ होइन।
हजुर,
हामीलाई दिनु पर्यो जवाब, सरकारले जवाब दिनु पर्यो नि त। सरकार डराएको छ, सरकार आत्तिएको छ, तर्सिएको छ, बौलाएको छ, बेहोसी भएको छ। त्यस्ता मुला निमसारालाई सरकार मान्न आवश्यक छ। आज रातको 12 बजी जानुपर्ने कारण के? रातको 12 बजी दुर्गा प्रसाईले आज पनि तपाईँको सालको 30 करोड रुपियाँ ट्याक्स तिर्ने, 5000 भन्दा माथि नेपालीलाई रोजगार दिने एउटा भगवान रूपी मान्छे आगोमा दुर्गा प्रसाई, पानीमा दुर्गा प्रसाई, बाढीमा दुर्गा प्रसाई, जेनजी आन्दोलनमा दुर्गा प्रसाई, जेलमा दुर्गा प्रसाई, मरेका लासहरूमा दुर्गा प्रसाई, जेलमा परेका युवाहरूको लास ल्याउने दुर्गा प्रसाई, सबैमा दुर्गा प्रसाई। आज यो मान्छेलाई सरकारले जुन हिसाबले हेरेको छ, यो दोस्रो केपी ओलीको रूपमा आएकी सुशीला सरकारलाई कुनै हालतमा हामी छोड्दैनौँ,
तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ, सडकमा उत्रिनुहुन्छ?
कुनै हालत उत्रिन्छ, उत्रिन्छ।
भर्खरै भर्खरै
तपाईँहरूलाई पनि भन्न चाहन्छु, पत्रकार साथीहरूलाई, सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि सत्यको आवाज बुलन्द गर्नुहोस्। अब यो देशमा एउटा मात्रै शक्ति छ, त्यो नारी बचाउ महाअभियान। फेरि हामी पार्टीको आचार संहिताभित्र बसेर काम गर्नुपर्ने हुनाले हामीले पार्टी पनि दर्ता गरेका छौँ र कुनै पनि राजनीतिक दलको मान्छेलाई यसरी पक्राउ गर्न पाइँदैन। त्यो चाहिँ निर्वाचन आयोगको
यति बेला राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले पार्टी दर्ता गरेको कुरा कतिलाई थाहा नहुन सक्छ, पार्टीको चिन्ह के हो त्यो थाहा हुन नसक्छ। भनिदिनुहोस् देवीजी, आज पार्टीको चिन्ह के छ, हाम्रो पार्टीको नाम के छ?
होइन, हामीले चाहिँ तपाईँको निर्वाचनमा गएर पार्टी दर्ता गरेका छौँ। नेपाली नागरिक बचाउ दल भनेर हामीले पार्टी नागरिक बचाउ दल भनेर दर्ता गरेका छौँ। त्यसको चुनाव चिन्ह चाहिँ 9 तारा है, चुनाव चिन्ह 2 पाइला र तपाईँको झन्डा चाहिँ तपाईँको स्काई र के छ है, स्काईमा 9वटा तारा, 9वटा तारा अङ्कित भएको झन्डा छ। मैले फेसबुक वालमा पनि हालेको छु। चुनाव चिन्ह हो 2 पाइला,
दुई पाइला है। भनेपछि ठिक छ देवीजी, यति बेला नागरिक बचाउ दल है।
नागरिक बचाउ दल, नागरिक बचाउ दल। म यो दलको चाहिँ अहिले उपसभापति छु।
हजुर
संयोजक माधव कल्पित हुनुहुन्छ, महामन्त्रीमा प्रेम लिम्बू हुनुहुन्छ, त्यस्तै गरेर सङ्गठन विभाग प्रवक्तामा प्रेम थापा मगर हुनुहुन्छ।
हजुर,
यस्तै प्रकारले हाम्रो 27 सदस्य चाहिँ केन्द्रीय कमिटी 29 जनाको केन्द्रीय कमिटी बनेको छ। पार्टी दर्ताको गरेर अहिले हामी सुरुवाती चरणमा छौँ, सङ्गठन निर्माणमा छौँ। यो बेलामा हामीलाई हाम्रा संयोजकमाथि गरेको राज्यले गरेको दुर्व्यवहार जो छ त्यो क्षम्य छैन। सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, मन्त्रालयमै बसेको गृहमन्त्रीलाई थुतेर सडकमा ल्याउनु नपरोस्। नेपाली जनताले त्यो ल्याउने दिन आउँदैछ। मन्त्रालयबाटै गृहमन्त्रीलाई, मन्त्रालयबाटै तपाईँको सामान्य प्रधानमन्त्रीलाई कपालमा समातेर सडकमा नेपाली जनता ल्याउनु नपरोस्। यो विश्वको इतिहासमा यस्तो कुनै दिन नेपालमा नहोस् भन्न चाहन्छौँ हामी।
भनेपछि तपाईँहरूले मन्त्री नै अब सडकमा निकाल्ने तयारी
निकाल्छौँ। किन निकाल्छ? के को मन्त्री हो यो मुला? के को मन्त्री यो मुला?
होइन? हिजो देश धरापमा अन्तर्राष्ट्रिय देशले हस्तक्षेप गरेको अवस्थामा त अन्तरिम सरकार बन्यो नि त, यसलाई त मन्त्री मान्नु पर्यो होला नि त, चुनावमा जानु पर्यो होला।
के को मन्त्री हो यो? देश धरापमा ल्याउने कल्याण श्रेष्ठ, सुशीला कार्की, बालेन शाह, यो गृहमन्त्री नामको हाम्रो बाहुन छ ओम अर्याल भन्ने यी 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 धत्ताहरूलाई हामीले के मान्नुपर्ने भन्नु न?
फेरि देवीजी फेरि नाम लिनुभयो, फेरि अब तपाईँ पक्राउ पर्नुहुन्छ है, ध्यानपूर्वक गर्नु होला।
मान्नुपर्ने के होइन? फरक परेन, फरक परेन, फरक परेन, हामीलाई केही पनि फरक पर्दैन। हामीले फेरि पनि भनेका छौँ, होइन सुन्नु न, मन्त्री मन्त्री जस्तो हुनु पर्यो, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनु पर्यो, गृहमन्त्री गृहमन्त्री जस्तो हुनु पर्यो नि। यसको तपाईँको यो देशको तपाईँको चाहिँ सिंहदरबार र सर्वोच्च अदालत डराएर आएको सरकारलाई के को शान्तिको कुरा गर्ने? यो आगजनीबाट आएको सरकार, यो देश पोलेर आएको सरकार, यो इतिहास मारेर आएको सरकार हो। यसलाई के सरकार भन्नु? यसलाई सिंहदरबारमा आएको, मैले आएको, तपाईँले आएको, बालेनले आएको होइन, सुशीला कार्की कलेज श्रेष्ठले आएको होइन, हामीले लगाएको हो,
ठिक छ, ठिक छ। दर्शक यति बेला होइन, यति बेला जुन अवस्था परिस्थितिले लगायो, अब ठ्याक्कै प्रधानमन्त्री गृहमन्त्रीलाई नै फल यही सरकारले लायो भन्न त मिलेन होला नि त देवीजी।
हामीले लगाएको हो भने होइन। हिजोको भिडियोमा देखिएको छ त, धन्यवाद बालेन भन्नेदेखि लिएर सुशीला कार्कीले बोलेका बाइटहरू आएको छ त। हिजोको भिडियो के असत्य हो र?
यही कुराले त शान्ति भङ्ग गर्यो भन्ने प्रश्न उठ्यो, शान्ति भङ्ग गर्ने भन्ने सरकार।
शान्ति भङ्ग होइन, सत्य बाहिर आयो भन्नुपर्छ सरकारले। सरकारले सत्य बाहिर ल्याएकोमा दुर्गा प्रसाईलाई फुलमाला सहित धन्यवाद दिनुपर्ने ठाउँमा पक्रेर लगाएको छ। कुरा चाहिँ के हो?
ए भनेपछि सत्य बाहिर आउँदा पक्राउ परेकै हुन्?
सत्य ल्याउँदाखेरि बाहिर पक्रेको हो। दुर्गा प्रसाईले सत्य बोल्ने गर्नुहुन्छ। सत्य यो डुप्लिकेट नक्कली सरकारलाई मन पर्दैन। दुर्गा प्रसाईलाई ससम्मान रिहा गरेर, किनभने यो त खबरभित्रको विशेष खबर थियो नि त, होइन?
हो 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 हो।
यो त खबर थियो नि त। यो त यो देशमा बसेर विदेशी दलाल, विदेशी तलब खाने, यो देशमा आज पनि 2500 भन्दा बढी नेपाली राजनीतिज्ञहरू विदेशको भात खान्छन् त, तलब खान्छन्। तपाईँलाई थाहा छ यो कुरा?
म देवीजीलाई एउटा प्रश्न, भर्खरै तपाईँहरूको 5 सदस्य चाहिँ मन्त्रीको कार्यालय, प्रधानमन्त्रीको कार्यालय अथवा मन्त्रीको कार्यालयमा गएको भिडियो फोटो सार्वजनिक भएको थियो र तपाईँहरूको 27 बुँदे मागमध्ये जुन ब्याङ्कले ऋण मिना गर्नुपर्ने, अब तपाईँ ऋण एसोसिएसनका संयोजक भएको कारणले प्रश्न गरेँ मैले, त्यो मिना हुनुपर्छ, नतिर्ने र अलिकति लामो समयसम्म लाने भन्ने केही बुँदाहरू थियो।
2500 भन्दा बढी।
त्यो बुँदागत हिसाबमा त्यो मागहरू चाहिँ अलिकति संविधानलाई मिचिएर भन्ने एउटा आएको छ सामाजिक सञ्जालमा, यो चाहिँ के हो?
के को संविधान? यो मलाई संविधान लादाको धोती हो। के को संविधान? संविधानै मान्दैनौँ हामीले। के को संविधान?
तपाईँहरूको माग नै संविधानभन्दा विपरीत भयो, संविधानलाई कुल्चेर भयो, मिचेर भयो भन्ने आरोपहरू छ।
संविधान कहाँ छ? संविधान अस्ति जेनजी आन्दोलनले खारेर गएर च्यातेर फालेको। यो देशमा संविधान पनि छैन, राष्ट्रपति पनि छैन। यो तस्करहरूको सरकार हो, जबरजस्ती आएको सरकार हो, प्रतिबन्धकारी सरकार हो। यो सरकारको कुनै अर्थ पनि छैन, यसले केही पनि गर्न सक्दैन। अब यसलाई पेलेर जाने हो। नयाँ सरकार नेपाली जनताको भुइँमा चाहिँ सर्वहारा वर्गको सरकार बनाउँछौँ। यो सरकारलाई लखेट्छौँ, लखेट्छौँ,
पेलेरै जाने भन्नु होइन, पेलेरै जाने, अब
पेलेर जाने त। मैले गृहमन्त्री अस्ति नै भनेको थिएँ, गृहमन्त्रीजी तपाईँसँग के छ र वार्तामा बस्नु भएको?
अभियान पेलेरै जाने।
तपाईँसँग के चाहिँ छ? तपाईँसँग छ चाहिँ के? गृहमन्त्री हिजो तपाईँको जिल्ला अदालत पुनर्निर्माण यसो झोला बोकेर हिँड्ने वकिल साहबलाई गृहमन्त्री बनाएर त्यो गृहमन्त्रीलाई थाम्न सक्ने ल्याकत पनि छैन, केही पनि छैन। अहिले गृहमन्त्रीलाई बालेनले टेर्दैन, गृहमन्त्रीलाई प्रहरीले टेर्दैन। के को गृहमन्त्री चाहिँ?
ठिक छ देवीजी।
कुन गृहमन्त्री?
दर्शकबिन, यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई हिजो बेलुका मात्रै दिउँसो पत्रकार सम्मेलन गरेका थिए र बेलुका पक्राउ पर्यो भन्ने कुरा सामाजिक सञ्जालमा आइसकेपछि यति बेला सबैजनालाई चासोको विषय छ र हामीले यो विभिन्न मिडियाबाट चाहिँ जनतामा सूचित गर्नको लागि एउटा भिडियो सामग्री बनाएको हो र यति बेला हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका यति बेला रिडी एसोसिएसनका हुनुहुन्थ्यो र पार्टी दर्ता गरिरहँदा यति बेला पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ देवी सङ्ग्रौलाज्यू, ए उपसभापति हुनुहुन्छ र उहाँसँग हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ।
उपसभापति, उपसभापति।
यति बेला हामी अन्त्यमा छौँ देवीजी, सबैजनाले हेरिराख्नु भएको छ, देश विदेश बस्नुभएका तपाईँहरूको अभियानबाट हेर्नु भएको छ, सारा नेपालीलाई के भन्न चाहनुहुन्छ?
तपाईँको मिडियाबाट भन्न चाहन्छु, अब यो ब्याङ्क लघुवित्त सहकारी इन्सुरेन्स जुन जुन तस्करहरूले चलाएका ब्याङ्क लघुवित्त सहकारीहरू छन्, कालो सूचीमा पर्ने तपाईँको सम्पत्ति लुटिएका मान्छेहरू तुरन्त अविलम्ब काठमाडौँ आउन म अनुरोध गर्छु। तपाईँहरूको डिआरटी यहीँ छ, तपाईँहरूका घर जग्गा लाने तस्करहरू यहीँ छन्। सम्पूर्ण नेपाली 6 लाखभन्दा बढी नेपाली नागरिकहरू ब्ल्याक लिस्टमा छन्, घरबार विहीन भएका छन् 2,52,000 भन्दा बढी। ती सबै नागरिकहरूलाई काठमाडौँ बोलाउन म आह्वान गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
समय र संवादको लागि धन्यवाद देवीजी।
हस्, धन्यवाद। हस्।
अनि किन पक्राउ परे, कति बजी पक्राउ परे भन्ने कुरा यति बेला सबैमा थियो र मैले चाहिँ अभियानकै केही आधिकारिक व्यक्तिसँग बुझिरहँदा चाहिँ दिउँसो पत्रकार सम्मेलन गर्दा त्यही केही जेनजी आन्दोलनको फुटेजहरू दुर्गा प्रसाईले सामाजिक सञ्जालमा सार्वजनिक गरेको पत्रकार सम्मेलन गरेर यही सिलसिलामा बेलुका चाहिँ शान्ति भङ्ग गर्न खोजिएको भन्दै सरकार पक्षबाट चाहिँ अभियानका संयोजक दुर्गा प्रसाईलाई समातिएको भन्ने कुरा आयो र तपाईँहरूमाझ फेरि पनि हामी निरन्तर ताजा अपडेट लिएर आउनेछौँ। हस्त नमस्कार।
म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते सेवानुङ।